सूचना तथा सञ्चार प्रविधि नीति 2072, दूरसञ्चार नीति 2060 र ब्रोडब्यान्ड नीति 2071लाई पुनरावलोकन गरी एकीकृत नीति तर्जुमा गर्ने कार्य भइरहेको छ। निजी क्षेत्रबाट डाटा सेन्टर सञ्चालन गर्न उपयुक्त वातावरण सिर्जना गर्न कानुन तथा मापदण्डको तत्काल तर्जुमा गरिँदैछ। सूचना प्रविधि उद्योग र खास गरी अहिले बढिरहेको सेवा निर्यातलाई व्यवस्थित गर्न तत्काल IT hub सञ्चालन गर्नु अनिवार्य भइसकेको छ। सूचना र प्रविधि सम्बन्धी सेवा निर्यातलाई प्रवर्धन गर्न सूचना र प्रविधि उद्योग र स्टार्टअपहरूलाई एकै थलोबाट सञ्चालन गर्ने गरी आवश्यक पूर्वाधार निर्माण गर्न सकियो भने यसबाट देशभित्र र बाहिरका लगानीकर्ताको पुँजी तथा सूचना प्रविधि क्षेत्रका दक्ष जनशक्तिको ज्ञान, सिप र श्रमको एकीकृत परिचालन गर्ने वातावरण बन्नेछ। भर्खरै सम्पन्न लगानी सम्मेलन मार्फत अघि सारेका data center, IT techno park, computer hardware assemble plant, ICT training center, digital service center, smartphone manufacture तथा एसेम्बल प्लान्ट, इन्क्युबेसन सेन्टर लगायतका परियोजनामा लगानी सुनिश्चित गर्न सकियो भने नेपालको आर्थिक समृद्धिमा नयाँ आयाम थपिनेछ। अबको विश्व अर्थतन्त्र भनेको डिजिटल अर्थतन्त्र नै हो। यसको विकास डिजिटल रूपान्तरणबाट मात्रै सम्भव हुनेछ। विश्व स्तरमा भएका AI, cloud computing, IoT, blockchain जस्ता नयाँ तथा परिवर्तनकारी प्रविधिहरूको विकास र विस्तारमा नेपालले कसरी लाभ लिने भनेर हामीले जतिसक्दो चाँडो आवश्यक नीति र कानुन बनाउनु पर्नेछ। यसका साथै सूचना र प्रविधिको प्रयोग सुरक्षित बनाउन देशभर डिजिटल साक्षरता एवं जनचेतना अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेछ। सूचना र प्रविधिको क्षेत्रमा विश्व समुदाय धेरै अगाडि बढे पनि हामीसँग अझै डिजिटल डिभाइड बाँकी नै छ। एकातिर सबै ठाउँका जनताको सूचनामा पहुँच स्थापित गर्नुपर्नेछ भने अर्कोतिर सबै नागरिकले समान रूपमा यसको प्रयोग गर्ने अवस्था पनि सिर्जना गर्नुपर्नेछ। यसका लागि सरकार गम्भीर छ र प्रतिबद्ध पनि छ। सरकारसँग हातेमालो गर्दै सूचना र प्रविधिको विकास र प्रयोग मार्फत समृद्धिको यात्रामा अगाडि बढ्ने यो अभियानमा यहाँहरू सबैको साथ सहयोगको लागि म अपेक्षा पनि गर्छु र आग्रह पनि गर्न चाहन्छु। र अन्त्यमा सम्माननीय प्रधानमन्त्रीज्यूले नेतृत्व गर्नुभएको यो सरकारले जसरी सुशासन र सामाजिक न्यायसहितको समृद्ध नेपाल निर्माण गर्ने महाअभियान थालेको छ, यसमा सूचना र प्रविधि महत्त्वपूर्ण आधार बन्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र फेरि पनि अघि सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको जस्तै अबको युग सूचना र प्रविधिको युग हो र यसमा व्यवस्थित लगानी गरेर वैदेशिक लगानी, राष्ट्रिय सरकारी लगानी र निजी क्षेत्रको लगानीलाई पनि प्रोत्साहन गरेर र हामीले आवश्यक नियम कानुनहरू पनि व्यवस्थित गरेर अगाडि बढ्न सक्यौँ भने हामी हाम्रो लक्ष्यमा पुग्न सक्नेछौँ।